राखेको छ भने चाहिँ जिब्रोद्वारा चाल पाइन्छ। त्यो त जिब्रो चाहिँ कन्ट्रोल गरेन भनेदेखि चाहिँ क्रिस्चियनिटी चाहिँ वर्थ जिरो भनेको, वर्थ जिरो भनेको चाहिँ शून्य बराबर भनेको। त प्रभु यीशु मसीहको भाइको नाम याकुब हो। सबजना मान्छे के हो? याकुब भनेको प्रभु यीशु मसीहको साखै भाइ। अनि प्रभु यीशु मसीह क्रुसमा मरेर गाडिएर बौरी उठेको 25 वर्ष बादमा मण्डली जिउँदो जाग्दो थियो, एकदम ताजगी थियो। तर याकुबलाई पवित्र आत्माले के भन्यो भनेदेखि चाहिँ अध्ययन गर, सबजनाले क्रिस्चियन क्रिस्चियन हो भन्दैछन्, अध्ययन गर, तर हो कि होइन कसरी चाल पाइन्छ भन्दा पवित्र आत्माले भन्यो जिब्रो नियन्त्रण भएको छैन भनेदेखि चाहिँ उसको क्रिस्चियनिटी चाहिँ जिरो हो भनेर याकुबको पत्री 1 अध्यायको 26 पदमा लेखेको छ। ल विचार गर्नुहोस्। त्यसले गर्दा शरीरमा एउटा क्रिस्चियनले प्रभु यीशु मसीहलाई नदुखाउने हो भनेदेखि चाहिँ पहिला शरीरलाई चिन्नु पर्यो। शरीरको प्रतिनिधि गर्ने जिब्रो हो। जिब्रो कमसेकम 6 महिनामा क्रिस्चियनको जिब्रो कन्ट्रोल हुनु पर्यो। कन्ट्रोल पनि यति साह्रो कन्ट्रोल कि हे प्रभु बोलेको कुराले पाप हुने रहेछ, पाप भयो भने तपाईँलाई ब्लिड हुने रहेछ, रगत बग्ने रहेछ, त मेरो जिब्रोमाथि मैले के पाउनु पर्यो, आज नियन्त्रण पाउनु पर्यो, मलाई त मेरो जिब्रो त कन्ट्रोलमा ल्याउनै पर्यो भनेर चाहिँ आफ्नो शरीरमा भएको जिब्रो चाहिँ भित्रको पवित्र आत्माद्वारा नियन्त्रणमा आएन भनेदेखि चाहिँ प्रभुलाई चोट परेको परेकै परेको परेकै हुन्छ। धर्मिता भयो रोक्को रोकै रोक्को रोकै हुन्छ, लाचार हुन्छ। अनि कसै गर्दा उसको क्रिस्चियनिटी अगाडि बढ्दैन। बिमार कहीँ पनि छैन, बिमार त शरीरमा छ, जिब्रोमा छ। त्यसले गर्दा मैले सुन्नुहोस्, मैले जहिले पनि यहाँनिर कथा मात्रै भनेको छैन, म पनि ज्यादा बकबक गर्ने मान्छे हो, म पनि ज्यादा बोल्ने मान्छे हो। अनि बाइबलमा लेखिएको रहेछ, तेरो ओठलाई मैले मुखपात्र बनाउनु हो भनेदेखि चाहिँ त व्यर्थका कुरा बोल्न छोड, अनि मात्रै म तेरो मुखलाई चाहिँ मेरो मुखपात्र बनाउँछु, तेरो मुखबाट भएर म बोल्छु, त्यहाँबाट व्यर्थको कुरा बोल्नु हुँदैन रहेछ भने म थाहा भएँ, कायल भएँ, रोएँ, म कराएँ। किनभने मलाई याद छ क्रिस्चियनै बसेको जग्गामा पनि जब ज्यादा गफ हुन थाल्छ, हितोपदेश 10 अध्यायको 29 पद अनुसार पाप लक्ष्यप्रिय हुन्छ। अनि लाग्छ सङ्गति गरेर आएँ, दिदीबहिनी गफ गरियो, दाजुभाइ गफ गरियो, मजाले उतै रोटी बनाइन्, खाएँ, सब्जी खाएँ, दाल भात खाएँ, अन्त के प्रभुका छोराछोरीले माया गर्छन्, एक रात उसै बस्यो भनेर आउनुहुन्छ। तर शैतान चाहिँ पुरा हाँस्छ, छि छि छि, तिमीले रोटी खायौ, दाल खायौ, उतै दिदीकोमा बस्यौ, राम्रो भयो सङ्गति, तर जिब्रो चाहिँ मेरो थियो भन्छ। अनि जिब्रो चाहिँ उसको भइसकेपछि चाहिँ क्रिस्चियनलाई जहाँसुकै पछार्छ। त्यता जिब्रोमाथि नियन्त्रण पाउनुपर्छ। मैले धेरै मात्रामा जिब्रोमाथि नियन्त्रण पाएको छु। मलाई सोधेको चाहिँदो कुरा मात्रै बोल्छु, त्योभन्दा ज्यादा म बोल्दिनँ, किनभने बोल्यो भने पाप हुन्छ, पाप भयो भने मैले लेखा दिनुपर्छ, मलाई ब्लिड हुन्छ, मलाई थाहा भयो। अनि म रोएँ, म कराएँ, प्रभु मलाई मेरो जिब्रोमाथि नियन्त्रण हुनै पर्छ, म चाहिँदो कुरा मात्रै बोल्ने। किनभने मैले चाल पाएको क्रिस्चियनहरू बसेको जग्गामा किचनमा जवान दाजुभाइहरू हुन्छन्, अनि सेवाको लागि भात पकाउँदै गरेका हुन्छन्। सुन्ने कान देख्ने आँखाले देख्न सक्छ। जवानहरूको बिचमा भात पकाउँदा पकाउँदै जोक्स निस्किन्छ, एउटाले एउटा दाउरा थप्यो भने अर्कोले अर्को दाउरा थप्छ, त्यहाँबाट रेल्ला हुन्छ, ठट्टा हुन्छ, दाल पाक्छ, भात पाक्छ, तर पाप पनि लक्ष्यप्रिय हुन्छ, त्यस्तो हुन्छ। त्यसले गर्दा आजकल जिब्रोमा नियन्त्रित पाएका कम्ती बोल्ने क्रिस्चियन देख्न पाइँदैन, हेर्न पाइँदैन। जो पनि बोलेको बोलेको। अस्तिदेखि त्यसो हामीले फर्स्टको सेवामा हेरेका थियौँ, हामी चुपचाप लाग्नुपर्छ। किनभने चुपचाप लाग्दाखेरि गुङ्गो भनोस्, बहिरो भनोस्, लाटो भनोस्, तर मेरो मनसाय छ मेरो प्रभुलाई चोट नपुर्याउँ भनेर। हितोपदेश 10 अध्यायको 29 पद पढ्नुहोस्।
चिता चल्नेहरूका निम्ति।
होइन, पढिदिनुहोस् ल। 29 को 10 पद पो रहेछ क्या है, 19 रहेछ, 19 को 10 को 19 लु पढिदिनुहोस्। हितोपदेश 10 को 19।
जहाँ धेरै कुरा गरिन्छ
जहाँ धेरै कुरा गरिन्छ,
त्यहाँ पापको अभाव हुँदैन।
देख्नुभयो, पापको अभाव हुँदैन। पाप भयो भने प्रभुलाई ब्लिड भइहाल्छ त। अन्त अब म उहाँलाई माया गर्छु त, म उहाँलाई माया गर्छु, म पाप गर्न चाहदिनँ, त्यसले गर्दा पाप गर्न नचाहेको त म कम्ती बोल्छु, चाहिँदो बोल्छु। जहाँ धेरै कुरा गरिन्छ त्यहाँ पापको अभाव हुँदैन। अनि मान्छे ज्यादा बोलिसकेपछि 25 वर्ष बादमा त क्रिस्चियनिटी त जिउँदो जाग्दो थियो नि त। याकुबले 1 अध्यायको 26 पदमा याकुबमा के लेखे पढ्नुहोस् त। अब
तिमीहरूको बीचमा यदि कसैले आफूलाई धर्मी हुँ भनी सम्झन्छ र आफ्नो जिब्रोमा लगाम लगाउँदैन, तर आफ्नै हृदयलाई धोका दिन्छ भने त्यस मानिसको धर्म चाहिँ व्यर्थको हो।
तिमीहरूको बिचमा यदि कसैले धर्मी हुँ भनी सम्झिन्छ, लगाउँदैन, आफ्नै हृदयलाई धोका दिन्छ भने, देख्नु, त्यसले त कहीँ पनि छैन शत्रु। शत्रु कहीँ छैन, शत्रु शरीरमा छ। अनि मेरो जिब्रोलाई नाना थरीको कुरा गर्न लाउँछ, कुराद्वारा पाप हुन्छ, पाप भएपछि प्रभुलाई ब्लिड हुन्छ, साइनो टुक्रिन्छ, छेउमा जान सकिँदैन, बात मार्न सकिँदैन।
त्यो प्रगट प्रेम हुँदैन, राति उहाँले उठाउन छोड्नुहुन्छ, गफै हुँदैन, बाइबल पढ्दा केही बुझिँदैन, प्रार्थना सेवामा जाँदाखेरि एकदम मरेकै मान्छेको मरेकै मान्छेको बिचमा बसेको जस्तो हुन्छ, केही प्रार्थना आउँदैन, आइहाल्यो भने पनि अर्कोको अर्कोको कानमा सुन्ने खालको प्रार्थना हुन्छ, आज छेडछाड गर्ने खालको मात्रै प्रार्थना हुन्छ। थाहा भइहाल्छ आत्माभित्र केही चिज मऱ्यो जस्तो हुन्छ। किन भन्दा प्रभुलाई मैले रोएँ, प्रभुलाई मैले ब्लिड गरेँ, म ज्यादा बोलेँ, पाप भयो, मलाई खालि प्रभुसँग मात्रै मतलब छ, तपाईँलाई पनि त्यो प्रभुसँग मात्रै मतलब हुनुपर्छ। अब त्यसको लागि चाहिँ त्यसरी खुदा दिएका खटिया उप हुँदैन। खुदा दिएका खटिया उप भनेको चाहिँ चर्च आइबस्दा र बाइबल पढिबस्दा जिब्रो कन्ट्रोल हुँदैन। मत्तीको किताब 5 अध्यायमा बाइबलले भन्छ, तिमीहरू धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू हो भन्छ, त्यस्ताहरू मात्रै तृप्त हुन्छन् भन्छ। मत्तीको किताब 5 अध्यायको सायद 6 पद होला, पढ्नुहोस् त। पढ्नुहोस्।
धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्,
भोकाउने र तिर्खाउनेहरू धन्य हुन्।
किनभने उनीहरू तृप्त हुनेछन्।
सुन्नुहोस् ल, अब छुटकारा सक्न पो आँटेँ त मैले। भोकाउने र तिर्खाउने भने के भनेको? प्रभु मलाई यस्तो जीवन चाहियो, मलाई यस्तो जीवन चाहियो, मलाई कम्ती बोल्ने जीवन चाहियो, मलाई साह्रै तिर्खा लाग्यो यसको लागि भनेर जो भोकाउँछ जो तिर्खाउँछ त्यसले पाउँछ। अब भोकाउने र तिर्खाउनेको एउटा नमुना बताउँछु। मानिलिउँ तपाईँलाई तिर्खा लागेको छ, तपाईँ जानु हुँदैछ कहीँ, भोक पनि लागेको छ, एउटा मान्छेले एक बोतल पानी लिएर आयो अनि भन्यो तिमीलाई तिर्खा लागेको छ भन्यो। हेर्नुहोस् है, कतिको गम्भीर हुन्छ, कतिको सिरियस, कतिको तिर्खा लागेको छ त्यसमाथि निर्भर गर्छ भनेको। अनि तिर्खा लागेको छ, अँ लागेको छ भन्नुभयो तपाईँले। तर याद गर्नुहोस्, यो पानी चाहिँ कहीँ पाइँदैन, यहाँ छेउछाउमा कहीँ पानी छैन, यो पानीको बोतलको चाहिँ 10,000 एनसी पर्छ भन्यो अरे। भनेपछि निकै तिर्खा त लागेछ, 10,000 जाने भयो। त्यसो गर्दा तपाईँले के भन्नुहुन्छ, होस् हौ त्यति त प्यास लागेको छैन भनेर 10,000 तिर्नुपर्छ भनेर तपाईँले त्यो पानी लिनुहुन्न। तर मानिलिनुहोस् एउटा मान्छे यति साह्रो तिर्खा लाग्यो, यति साह्रो तिर्खा लाग्यो, यति साह्रो तिर्खा लाग्यो, मरुभूमिमा मर्न आँट्यो भनेदेखि उसले पानी लिएर आयो, यसको 10,000 हो, 10,000 दिएर त्यो पानी पिउँछ। त्यस्तै प्रकारले प्रभु मलाई सबै कुरा रित्तिनु परोस्, मेरो तिर्खा मेटाइदिनुहोस्, मेरो भोक मेटाइदिनुहोस्, म चुपचाप लागेर बस्ने, मेरो जिब्रोमाथि नियन्त्रण पाउनुपर्छ, त्यत्तिको भोक लाग्नेलाई मात्रै प्रभुले दिनुहुन्छ। अनि भोकाउने र तिर्खाउनेहरू भन्ने बित्तिकै आज जोसुकैलाई दिइहाल्नुहुन्न। त्यसले गर्दा प्रभु येशू मसीहले यूहन्नाको किताब 7 अध्यायको 37 पदमा यसो भन्नुभयो, ठुलो स्वर कराएर भन्नुभयो, के भन्नुभयो? जो कोही तिर्खाउँछ भनेको जोसुकै कहाँ तिर्खाउँछ? कस्तो लाग्छ भने जोसुकै तिर्खाएको हुँदैन, स्मार्ट छु, गरिरहेको छु, हुन्छ नि अलिअलि, मैले हिजो पनि बताउँदै थिएँ, अगुल्टो पनि अलिकति नठोसी कहाँ बल्छ र, अब प्रभुले बुझ्नुहुन्छ नि, संसारमा छौँ, शरीरमा छौँ भनेर प्रकाशित वाक्य 33 अध्यायको 33 पद पढ्छ। अब ल छ प्रकाशको किताब 33 अध्यायको 33 पद भन्नुहोस् त। त्यो अगुल्टो पनि नठसी बल्दैन, प्रभुले जान्नुहुन्छ, संसारमा छौँ, शरीरमा छौँ, प्रभुले बुझ्नुहुन्छ भने चाहिँ प्रकाश 33 को 33 पदमा लेखेको छ। यस्तो कहीँ पनि छैन, त्यो त फाल्टु कुरा जोड्नु हुँदैन। प्रभुले सधैँ विजय दिन्छु भनेको छ। प्रभुका छोराछोरीको जिब्रो पुरापुरी नियन्त्रण हुनुपर्छ, उसले विजय प्राप्त गर्नुपर्छ। त्यसले गर्दाखेरि जो कोही तिर्खाउँछ त्यो मात्रै आओस् भनेको छ। क्रिस्चियनिटीमा पनि जो कोही तिर्खाउँदैन, जो कोही तिर्खाएकै हुँदैन। याद गर्नुहोस्, कतिको तिर्खा भन्दा 10,000 रुपियाँ तिरेर त्यो पानीको बोतल लिनु पऱ्यो भने लिने म, तर मलाई चाहियो चाहियो, त्यत्तिको तिर्खाउनलाई चाहिँ प्रभुले पक्का सेटिस्फाइड, पक्का तृप्ति गरेर छाड्नुहुन्छ। लु पढ्नुहोस् 7 अध्यायको 37 पद।
अन्तिम दिनमा चाडको मुख्य दिनमा येशू उभिनुभयो र यसो भन्दै कराउनुभयो, कोही तिर्खाउँछ भने ऊ म कहाँ आओस् र पियोस्।
अन्तिम दिनमा उभिनुभयो, कराउनु भयो, कोही तिर्खाउँछ भने म कहाँ आओस्, पियोस्। देख्नुभयो, तिर्खाउनेको लागि मात्रै हो। अब सुन्नुहोस्, त्यसले गर्दाखेरि पक्का धार्मिकताको निम्ति भनेको चाहिँ सही जीवनको लागि, धार्मिक जीवनको लागि, जिब्रो कन्ट्रोल भएको जीवनको लागि, पापमाथि विजय पाउनको लागि चाहिँ तिर्खायो र भोकायो भने मात्रै दिन्छु भन्नुभयो। त कतिको तिर्खा भन्दा मैले भने अलिअलि तिर्खा लागेकोले त्यत्रो त कहाँ तिरिन्छ भन्छ, दामै तिर्न चाहँदैन। अनि दामै तिर्न नचाहेपछि अन्त पुरै आज के भन्छ प्यासले खटपटेर हिँड्नु पऱ्यो, किन 10,000 तिर्नै चाहेन। त्यसले गर्दा याद गर्नुभएको छ कि छैन कि बाइबलमा ग्रहण गर्नेलाई चाहिँ के भनेको छ भन्दा त्यो मान्छे जुरुक्कै उठ्यो भनेर लेखेको छ। त्यो मान्छेले प्रभुको वचन पायो, जुरुक्कै उठ्यो, पलङ बोकेर हिँड्यो भनेको छ। उद्धार मुक्ति मात्रै पाउनको लागि चाहिँ उठ्नुपर्छ। तर क्रिस्चियन जीवन बिताउनको लागि चाहिँ प्रभुले लुकाको किताबमा के भन्नुभयो? बस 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 बस, तिमी बस। ग्रहण गर्नको लागि उठ्नुपर्छ, तर मलाई पछ्याउने र चेला हुनु भने बसेर हिसाब किताब लगाऊ, दाम तिर्नुपर्छ भन्नुभयो प्रभुले।
क्रिस्चियन जीवनको लागि बस्नुपर्छ, सोच्नुपर्छ, दाम तिर्नुपर्छ, धेरै भनाइ खानुपर्छ, धेरै निन्दाबाट जानुपर्छ। त्यो त पुरा दाम तिरिनरिकन चेला हुन सकिँदैन। त्यो त अघि हामीले यूहन्ना किताब 15 अध्यायको 8 पदमा पढेको थियो नि, तिमीले धेरै फल फलायो भने चाहिँ चेला हुन्छौ भनेर। अनि चेलापनको बारेमा पनि हामी हेरौँला, होइन? त्यसो अब छोटकरीमा सक्न आँटेँ मैले। अब पहिला तिमोथीको किताब 5 अध्यायको 15 पद पढ्दाखेरि चाहिँ एउटा कसलाई विश्वासीलाई चाहिँ शैतानले तानेर लान्छ। पहिला तिमोथी 5 अध्यायको 15 पद पढ्नुहोस् त।
किनकि कतिजना तर्केर शैतानको पछि लागिसकेका छन्।
देख्नुभयो, प्रभुलाई पाएर पनि कतिजना त तर्केर कसको पछाडि लाग्यो अरे? शैतानको पछाडि लाग्यो। त्यसले गर्दा हेर्नुहोस् त, तिनवटा मान्छेलाई लगे लगेन, देमासलाई संसारले लगे लगेन भन्नुहोस्, अलेक्जेन्डर र हुमिनसलाई शरीरको अभिलाषाले लगे लगेन, ज्यादा बोल्ने कुराले। अनि कतिजना चाहिँ तर्केर शैतानपट्टि शैतानले सिधा सिधी लगे लगेन। त्यसले गर्दा तिनवटा शत्रु चिन्नुपर्छ। अब एउटा शत्रुको नाम पढिहाल्नुहोस्, पहिला दोस्रो कोरिन्थी 2 अध्यायको 11 पद पढ्नुहोस्। शत्रुलाई चिन्नुपर्छ। अनि मैले गान्तोकमा बताएँ कि धेरैजना जवानहरूले यसो भने, हो रहेछ दाजु, हो रहेछ, शैतान त खाना खाएकै जग्गामा आउँदो रहेछ, किचनमै आउँदो रहेछ, गफ गरेकै जग्गामा आउँदो रहेछ, तपाईँले भनिकन चिन्न थालेँ अहिले मैले, अब चाहिँ त्योसँग पो लाक्पा खेल्नुपर्ने रहेछ, कहाँ ग्रुपमा गएर भात पकाएर त कहाँ सङ्गति हुँदो रहेछ र, खास सङ्गति त पुत्र प्रभु यीशु मसीहसँग, अनि शैतान लड्न आउँदा जित्नु पर्दो रहेछ। मैले चाबी कुरो पाएँ नि दाजु, कुरा त अर्कै रहेछ नि, आजकल त किचनमा भिडभाड भएर भात पकाउन थालेको जग्गामा पाप खपिन सक्न आउँछ कि, तर म चाहिँ चुपचाप लागेर त्यहाँ सहभागिता नभइकन दालै पकाएर भातै पकाएर निस्केर आउँछ नि दाजु भनेर किचनमा शैतान आएको देख्न थाले विश्वासीले। टेबलमा आउँछ शैतान, खाना खाने टेबलमा, उद्धार मुक्ति पाएको ब्याप्टिजम गराउनेहरूको टेबलमा आउँछ शैतान। तर नजान्नेले चाल पाउँदैन, जान्नेले ज्ञानेन्द्रिय अभ्यास भएकोले चाहिँ बुढीबाट आयो कि बुढाबाट आयो कि छोराछोरीबाट आयो कि त्यो विश्वासीकोबाट चाल पाउँछ। त्यसलाई हामा हा मिलायो भने टेबलमै पाप गराइदिन्छ, चाल नपाइकन। त्यति भयङ्कर हो यो, आत्मिक लडाइँ हो, आत्मिक वारफेयर हो यो। त्यसमा चाहिँ आज हाम्रो ज्ञानेन्द्रियहरू अभ्यास भएको छैन भने क्रिस्चियनलाई शैतानले पछारेको पछारे गर्छ, क्रिस्चियन जीवन खल्लो बनाउँछ। प्रभुलाई पछ्याउनु चाहिँ किताबैमा मात्रै लेखेको पाइन्छ, आज रियालिटीमा पाइँदैन, सच्चाइमा पाइँदैन। अनि प्रभुसँगको घनिष्ठ सम्बन्ध हुँदैन। लडाइँ पो त प्रिय हो यो त। त्यसले गर्दा यो कुरा याद गर्नुहोस्। एउटा मान्छेलाई शैतानले लगेर गयो, धेरैजना शैतानको पछाडि गए। अनि दोस्रो कोरिन्थी 2 अध्यायको 11 पद पढ्नुहोस् त।
शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अन्जान छैनौँ।
भनेर युक्तिहरूका विषयमा अन्जान छैनौँ। त्यसले गर्दा शैतानको युक्ति चाल्न पाउने विश्वासीलाई त याद गर्नुहोस्, शैतानले घुमाई घुमाई पछार्छ। यो कुरो चाहिँ याद गर्नु पर्यो। त तपाईँले पनि अब होइन म शैतानलाई चिन्ने, यसका युक्तिहरू चिन्ने भन्नुभयो भने चाहिँ पक्का प्रभुले तपाईँलाई चिन्ने बनाएरै छाड्नुहुन्छ। अब छोटकरीमा एउटा पापलाई, एउटा पापमाथि विजय हुन सक्यो, एउटा पापलाई तपाईँले पराजय गर्नुभयो, हराइदिनु भयो भनेदेखि एउटा पाप भनेदेखि चाहिँ इङ्ग्लिसमा के भन्छ, मैले यहाँ सानो लेखिरहेको छु, मेरो पछाडि इङ्ग्लिस जान्नेहरूले चाहिँ दोहोऱ्याउनुहोस् है। एउटा पापमाथि मात्रै विजय पाउनुभयो भने के हुन्छ? अब जस्तो मानिलिनुहोस् एउटा गोलियत मर्यो, एउटा गोलियत मर्दा सम्पूर्ण गोलियतका फौजहरू भागे। एउटा पापमाथि काबु पाउनुभयो भनेदेखि अरू पापहरू त्यसै डराउँदै भाग्छन्। त्यो चाहिँ चाबी कुरा हो, स्वर्गले बताएको। इङ्ग्लिसमा म दोहोऱ्याइहाल्छु, तपाईँ भनिहाल्नुहोस् न। यिल्ड not to temptation भन्नुहोस् त, because yielding is sin. Every victory will help one more to win. अब इङ्ग्लिस नजान्नेलाई मैले सिकाउनु पऱ्यो नि। यिल्ड not to temptation भनेको चाहिँ परीक्षामा तिमी नपर, परीक्षा आउँदा परीक्षामा चाहिँ तिमी पर्ने कोसिस नगर। किन भन्दा परीक्षामा पर्यौ भनेदेखि चाहिँ पाप हुन्छ। परीक्षा आउँदैन होइन, आउँछ, तर परीक्षामा पर्नुपर्छ। सुन्नुहोस् है, अब परीक्षा कसरी आउँछ? इन्डियातिर तपाईँ देख्नु भएको छ, सिलगढीतिर जाँदाखेरि जिउभरि दोकान झुन्डाएर आउँछ एउटा मान्छे, जिउभरि दोकानै दोकान हुन्छ, घाँटीभरि दोकान, यस्ता कुमभरि दोकानै दोकान। उसको बिचरा अब साइड नभएर जिउमै दोकान थापिदिएको। अनि आज किसिम किसिमको सामग्री लिएर आउँछ, अनि तपाईँको वरिपरि घुम्छ, भन्छ घडी चाहिए, पर्फ्युम चाहिए, ब्रस चाहिए, काङ्ग्यो चाहियो, के के चाहियो, के के चाहिन्छ, अब सबै जिउभरि दोकान छ। अनि तपाईँ पनि यता नेपाल आउनुलाई तयारी हुनुहुन्छ सिलगढीमा। अब आए परीक्षा छेउमै, यसो घडी हेर्नुभयो, घडी गोजीमा आएको छैन। यसो पर्फ्युम हेर्नुभयो, पर्फ्युम पनि गोजीमा आएको छैन। त्यही त शैतानले मन मस्तिष्कमा एकै सेकेन्डमा हजारवटा पाप लिएर आउँछ।
तर पाप लिएर आउँदाखेरि चाहिँ त्यो मेरो गोजीमा पर्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ म त्यो परीक्षामा फस्नु हुँदैन। मैले भन्न सक्छु नै चाहिए, देखेँ मैले त्यो पर्फ्युम लाउँदा कति बासना आउँथ्यो होला भन्ने मनमा पनि भयो, नै चाहिए भने मैले, त्यहीँ घुमिरहेको छ वरिपरि, त्यो मैले नै चाहिए नै चाहिए भने। तर निकै बेर पछाडि चाहिँ एउटा विश्वासी लालायित भएर थोडा देखेँ त भनेर समायो हातमा, जस्तै अब पर्फ्युम समायो कि काइँगे समायो कि घडी समात्यो, ले जाइए ले जाइए, 1600 का घडी है 350 में, 350 भन्दा नाति र छोरालाई भन्थ्यो क्या हो जस्तो पनि भयो। अब ल्याउँदैछ बिस्तारै। यिल्ड not to temptation भनेको चाहिँ परीक्षा आउँदा परीक्षामा नपर भनेको। शैतानले पनि धेरैवटा कुरा बोल्न, यो हेर्न, अलिकति थप्न, अलिकति खान भनेर केही भन्छ। त्यति बेला तपाईँले त्यो जिउभरि दोकान थापेको शैतानलाई देख्नुपर्छ, यसले मलाई यसो भन्दैछ, के गरौँ भन्नु पर्यो। त्यति बेला तपाईँको दिमागमा लडाइँ हुन्छ। दोस्रो कोरिन्थीको किताबमा लेखेको छ, यहाँ पल्टाउँदैनौँ, दिमागमा लडाइँ हुन्छ। त्यति बेला चाहिँ स्वर्गले के हेर्छ भनेदेखि चाहिँ यो मान्छेले के चुन्छ, यो मान्छेले के चुन्छ भनेर चाहिँ स्वर्गले चाहिँ दिमाग हेर्छ। क्रिस्चियनले चाहिँ खालि सुट बुट, मान्छेको जिउ ढाल साडी मात्रै हेर्छ। त्यही त परमेश्वरले चाहिँ भित्र दिमाग हेरेको हुन्छ अनि दिमागको अनुसार चाहिँ न्यायमा जाँदाखेरि चाहिँ मनका कुराहरूलाई निकालिदिनुहुन्छ। त्यस्तो भयङ्कर। त्यसले गर्दा दिमाग चाहिँ कहिले पनि घुँडाको छेउमा झुन्डाएको छैन। दिमाग हामीहरूको टाउको दिमाग चाहिँ ढाडतिर पनि राखेको छैन। दिमाग झोलामा बोकेर हिँड्ने होइन। दिमागलाई बाक्लो खालको खोपडीले छोपेको छ कि छैन भन्न सक्दैन। किन खोपडीले छोपेको भन्दा दिमागमा आएको जति कुरा चाहिँ सबै माइकमा कराउँथ्यो भने बसिन सक्नुहुन्थ्यो यस सुकोतमा। दिमागमा केही कुरा आएको त माइकले कराइहाल्थ्यो, बसिन सक्नुहुन्थ्यो। त्यसले गर्दा परमेश्वरले निजी क्षेत्रमा राखिदिएको छ, गुप्त प्रकारले राखिदिएको छ, म र परमेश्वर, म र परमेश्वर। त्यही त कोही मान्छेले वचन दिँदैछ, कोही मान्छेले सेवा दिँदैछ, परमेश्वर मान्छेले चाहिँ हेर्छ किन बाजा बजायो, किन वचन दियो, किन गीत गायो, किन अगाडि उभियो, किन भाँडा धोयो, त्यो देखेको हुन्छ। आज यो कसले धोयो, कसरी धोयो, को उभियो, कस्तो लुगा लगाएको थियो, त्यो देखेको हुन्छ। परमेश्वरले चाहिँ पहिला कोरिन्थीको किताब 4 अध्यायको 5 पद अनुसार किन धोयो, सुन्नुहोस् है कुरा, किन वचन दियो, किन कसिङ्गर लगायो, किन हेर्नुहुन्छ। त्यसले गर्दा उहाँले चाहिँ मनको कुरा बाहिर उल्टी गरिदिँदाखेरि चाहिँ के हुन्छ, त्यति बेला हामीहरूको मुखुन्डो निस्क्यो भनेदेखि चाहिँ नि त्यति बेला हामीलाई लाज हुन्छ। त्यसले गर्दा हामीले मनमा जहिले पनि परमेश्वरसँग हिसाब किताब मिलाउनुपर्छ। त्यसले गर्दा हामीहरूको दिमाग चाहिँ निजी क्षेत्र लुकाएर राखिदिएको छ। दोस्रो कोरिन्थी 4 अध्यायको 5 पद पढ्नुहोस् त।
यसकारण प्रभु नआउन्जेल समयभन्दा पहिले कुनै कुराको न्याय नगर।
प्रभु नआउन्जेल समयभन्दा पहिले न्याय नगर,
उहाँले अन्धकारमा लुकेका कुराहरू
अन्धकारमा लुकेका कुराहरू
उज्यालोमा निकाल्नुहुनेछ र हृदयहरूका विचारहरू प्रकट गरिदिनुहुनेछ।
निकाल्नु हुनेछ। त्यस्तो भयङ्कर भयो त। त्यसले गर्दा हेर्नुहोस् त, भनेपछि खालि परमेश्वर र मेरो मनको कुरासँग हिसाब किताब छ भने मैले खालि निजी क्षेत्रमा परमेश्वरसँग कुरा गर्नुपर्छ। प्रभु मलाई यस्तो सोच आउँदैछ, म त्यो गर्न नचाहने। प्रभु मलाई यहाँनिर कसैलाई देखाउन, प्रभावित पार्नको लागि मलाई विचार आउँछ, म नगर्ने। न्यायमा मेरो विचार बुझ्नुहुन्छ। प्रभु यहाँनिर मैले केही कुरो दिएँ तर मलाई भन्न मन पर्दैछ, तर म नभन्ने, किनभने तपाईँले मेरो विचार निकाल्नुहुन्छ भनेर त्यो विश्वासी र परमेश्वरको बिचमा नजिक विचार विचारमा विमर्श भयो भनेदेखि चाहिँ के हुन्छ, विचारमै पवित्रता आउन थाल्छ। विचारमै पवित्र, किन भन्दा उसले परमेश्वरले विचार हेर्नुहुन्छ भने थाहा हुन्छ। त्यसो गर्दा चाहिँ विचारमै पवित्रता, विचारमै डर, विचारमै भय लियो उसले। त्यसो गर्दा बोल्नै ऊ डराइहाल्यो, कहीँ जान केही कुरो गर्न ऊ डरायो, किन विचार बुझ्नुहुन्छ भने थाहा हुन्छ। त विचार नबुझ्नेलाई चाहिँ आज फल्ना जग्गामा यस्तो गरिदिएँ, ढिस्का जग्गामा यस्तो गरिदिएँ भन्छ, प्रभुले चाहिँ विचार खोतलेर निकाल्नुहुन्छ। त्यसले गर्दा अहिले मैले सिकाउँदै थिएँ, yield not to temptation because yielding is sin भनेको चाहिँ तिमी परीक्षामा नपर, परिहाल्यो भने पाप हुन्छ भनेको। अर्को कुरा, every victory will help one more to win भनेको एउटा पापमाथि विजय प्राप्त गर्न सक्यो भने अर्को पाप त त्यसै लडाउँछौ भनेको। मैले यत्रो यत्रो साँप मारेँ अरे, कहिले मारेको थिइनँ अरे, यत्रो साँप मारेँ भनेदेखि गाउँमा मान्छेले के भन्छन्, साँप साँप कहाँ छ, अस्ति मैले मारेको कहाँ छ कहाँ छ, आँट आउँछ कि आउँदैन भन्नुहोस्, भन्नुहोस् न। यत्रो माऱ्यो भने अर्को यत्रो यत्रो मार्न आँट आउँछ। त्यस्तै प्रकारले एउटा पापमाथि विजय प्राप्त गरेर हेरिहेर्नुहोस्, प्रभुले दिनुहुन्छ तपाईँलाई अर्को पाप त सहजै प्रकारले विजय प्राप्त गर्ने सामर्थ्य आउँछ। त प्रभुले हामीलाई सहायता गरेका हुन्। अब हामीहरूको त आज भूमिका मात्रै भयो। अब हामीहरूको अनुग्रहको छारीमुनि बस्दा कसरी पापदेखि विजय प्राप्त गर्न सकिन्छ भन्ने कुरो रह्यो। अरू यस्ता धेरै कुराहरू रहे।